नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरली इन्गेजिङ मोटिभेटर च्यानलमा। आज हामी न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ट्रस्टिनजीले सोधेको प्रश्नको आधारमा मानव शरीरलाई कति पानी चाहिन्छ भनेर संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी अधिकांशलाई थाहा हुनैपर्ने सबभन्दा सान्दर्भिक प्रश्नको लागि ट्रस्टिनजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ट्रस्टिनजी, कृपया मलाई माफ गर्नुहोस्, म मेडिकल डाक्टर नभएकोले मैले चिकित्सा परिप्रेक्ष्यबाट कुनै सल्लाह दिन सक्षम हुने छैन। के होस्, मेरो अनुभव र प्रयोगको आधारमा म यहाँ तपाईँको प्रश्नको जवाब दिँदैछु। उमेर, लिङ्ग, गतिविधि स्तर र समस्त स्वास्थ्य जस्ता धेरै कारकहरूको आधारमा मानिसको शरीरमा आवश्यक पर्ने पानीको मात्रा फरक फरक हुन सक्छ। यद्यपि स्वास्थ्य अधिकारीहरूले प्राय 2 देखि 3 लिटर पानी सेवन गर्ने सिफारिस गर्ने सामान्य निर्देशन हो, जुन वयस्कहरूको लागि प्रतिदिन लगभग 8 देखि 12 ग्लाससम्म पानीको सेवन गर्ने अनुमति दिन्छ। धेरैजसो मानिसहरूलाई यो थाहा छैन कि यो 2 देखि 3 लिटर पानी खाने भने कसरी खाने। त्यसैले यो बुझ्नु महत्त्वपूर्ण छ कि यो सिफारिसमा पेय पदार्थ र खानामा हुने पानीको मात्रा समावेश हुन्छ। उदाहरणको लागि धेरै फलफुल र तरकारीहरू खानाले पानीको मात्रा पुग्ने भएकोले हाम्रो समग्र हाइड्रेसनमा योगदान दिन्छ, यानि हाम्रो शरीरमा पानीको आवश्यकता कमी हुन दिँदैन। अर्को कुरा, शारीरिक गतिविधि, तातो मौसम वा केही चिकित्सा अवस्थाहरू जस्ता कारकहरूले हाम्रो पानीको आवश्यकता बढाउन सक्छ। हाम्रो शरीरको तिर्खाको सङ्केतहरू सुन्न र सो अनुसार पानी पिउनु पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ एक स्वस्थ व्यक्ति हुनुहुन्छ भने यस प्रश्नको जवाफ दिनको लागि म एउटा सानो सुझाव दिन चाहन्छु। जस्तो कि तपाईँ जतिखेर पिसाब गर्नुहुन्छ तब पिसाब जाँच गर्नुहोस्। यदि तपाईँको पिसाब पानी जस्तै सफा क्लियर छ भने तपाईँको शरीरमा पर्याप्त पानी छ भनेर बुझ्दा हुन्छ। त्यस्तै यदि तपाईँको पिसाबको रङ अलिअलि फिक्का या धमिलो देखिएको छ भने तपाईँको शरीरमा पानीको मात्रा कम भएको छ भनेर बुझ्नुहोस्। यदि पिसाबको रङ अति नै धमिलो छ भने तपाईँले थप पानी पिउनु पर्ने र पानीको मात्रा बढाउनु पर्ने अवस्था आएको छ। अन्तमा यो ध्यान दिनु जरुरी छ कि शरीरमा पानीको आवश्यकता शरीर अनुसार फरक फरक हुन्छ। त्यसैले तपाईँको विशिष्ट परिस्थिति र स्वास्थ्य आवश्यकताहरूको परिपूर्तिको लागि के कति मात्रा पानीको सेवन उचित हुन्छ भनेर निर्धारण गर्नको लागि स्वास्थ्य पेसावरसँग परामर्श लिन म सुझाव दिन्छु र यो नै बुद्धिमानी हुन्छ। आशा छ यो जानकारीले तपाईँहरूको जीवनमा प्रेरणा मिलोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।